साथीहरू सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म हजुरहरूलाई बेगुनिया फुल रोपेर देखाउँदैछु। यो चाहिँ अलि लेकतिर पहाडी भागतिर हुन्छ। आज चाहिँ मैले पनि रोप्नु पर्यो भनेर बिउ निकालेको छु। बेगुनियाको फुलेको देख्दा चाहिँ मलाई कति मन परेको नि त। अनि मैले अनलाइनतिर पनि सोधेको, यो बल चाहिँ यत्रो यत्रो नै होइन, यो मसिनो मसिनोहरू 100 रुपियाँ गोटाहरू दिएको थियो नि त मलाई नर्सरीले। अनि फेरि तर मैले किन्नु परेन, मेरो साथीले दिएको। यो साथीले चाहिँ मेरो भिडियो अहिले हेर्दै पनि होला, सम्झेको पनि छु। Thank you तिमीलाई यो फुलको बिरुवा दिएकोमा, सम्झिराखेको छु है। यो फुल रोप्दा चाहिँ तिमीलाई मिस गरिरहेको छु। बेगुनियाको लागि चाहिँ मैले यहाँ गाईको मल अनि यो चाहिँ सबै जङ्गलको पत्कर, यो चाहिँ 1-2 महिना मैले कुमाएर राखेको थिएँ नि त, यसलाई मिक्स गरेर रोप्दैछु। मैले चाहिँ फर्स्ट टाइम रोपेको यो बेगुना चाहिँ, पहिला रोपेको थिइनँ अब, तर मलाई अरूले सिकाउँदा चाहिँ अब यो चाहिँ कुहिएको गाईको मल अनि यो चाहिँ जङ्गलको पत्कर कुमाएर राखेको थिएँ, यसलाई नै मिक्स गरेर रोप्नु पर्दो रहेछ। यो चाहिँ अलिक पहाडतिर मात्रै हुन्छ यो बेगुना चाहिँ। तराईतिरको साथीहरूले चाहिँ अब रहर गरे पनि नरोप्दा पनि हुन्छ, किनभने गर्मीमा चाहिँ कुहिहाल्छ नि त। यो चाहिँ गाईको मलसँग अब यसरी मिक्स गरेर चाहिँ यहाँ थोरै बालुवा पनि मिक्स गर्दा हुन्थ्यो, तर यो मैले अस्ति एकचोटि फुल अर्कै फुल इन्जेलिया फुल रोप्दाखेरि नै यहाँ बालुवा मिक्स गरेको छु नि त, त्यसैले म चाहिँ अब बालुवा लाउँदिनँ है। यहाँ चाहिँ यत्रो यत्रो पट तयार गरेको छु मैले चाहिँ। यो चाहिँ मजाले फुल्दा त अलि राम्रो राम्रो बलहरू छ भने अलि पछि फस्टाएर यसको बोट आयो भने त 6 महिनासम्म पनि फुल्दो रहेछ। म त फर्स्ट टाइम रोप्दैछु। अलिक पत्करकै मल लगाएको राम्रो अरे बेगुनियालाई चाहिँ। तर यो फुललाई चाहिँ पानीमा चाहिँ एकदमै जोगाउनु पर्ने रहेछ हौ, नत्र कुहिहाल्ने रहेछ। यो चाहिँ अलि ओसिलो ठाउँमा अब उम्रिन्जेलसम्म चाहिँ हल्का मात्रै घाम पर्ने ठाउँमा राख्नुपर्ने रहेछ नि त। मल र पत्करको मल मात्रै छ है, मैले चाहिँ खासै माटोहरू पनि मिक्स गरिनँ, कस्तो हुन्छ फर्स्ट टाइम रोपेको।
मेरो बिउ चाहिँ कतिवटा छ? 1 2 3 4 5 6 7 8 9वटा पो रहेछ त। एउटा कुहिएछ, 10वटा थियो, 4वटा मात्रै भयो। पुरानो धोक्रीमा लाउनु पर्यो। ए मसँग अस्ति नै मैले यो के के को नर्सरीहरू गरेर अरूमा सारेको धोक्री पनि टन्नै छ, यतै लाउनु पर्यो। यो बिरुवा यसको बल्ब चाहिँ अस्तिदेखि नै म चाहिँ रोप्ने बेला भएको होला भन्दै हेर्दै थिएँ, फेरि मलाई यसको सिजनै थाहा भएन। अनि फेरि सबै साथीहरूले यतिखेर रोपेको देख्दाखेरि चाहिँ यतिखेर रहेछ भनेर चाहिँ थाहा भएको, नत्र मलाई यसको सिजनै थाहा छैन। फुलेको देख्दा मात्रै मनपर्छ। कति भयो त? 1 2 3 4 5 6वटा। जम्मा मसँग रहेछ फल 9वटा। यो चाहिँ अब यसरी नै त होला नि। मैले अब पत्करको मल र यहीँ थोरै बालुवा पहिल्यै मिक्स गरेको थिएँ पहिला चलाउँदाखेरि नै, अनि गाईको मल लगाएको छु। अब म पछि तपाईँहरूलाई यो उम्रेपछि कस्तो हुन्छ अनि फुलेपछि म तपाईँहरूलाई देखाउँछु है त। बस सुक्खा लाग्ने हो नि माटो कम्ती भएर। मैले अरू साथीहरूलाई सोद्धा त यसरी नै भन्दै थिएँ, त्यो भएर म चाहिँ यसरी नै तयार गर्दैछु। माटो चाहिँ कम्ती हालेर पत्करको मल अनि गाईको मल कुमेको लाएर बनाउँदैछु। 9वटा भए 10 झ्याङ थियो, कोही हालेछ नि एउटा त। नर्सरीतिर चाहिँ यो फुलहरू यतिखेर अस्ति उम्रिसकेको देख्दै थिएँ, फेरि हाम्रोतिर चाहिँ पछि ठिक्कै यो दसैँ तिहारको सिजनमा फुल्ने गरी चाहिँ यतिखेर मात्रै यो बल्ब चाहिँ माटोमा हाल्नुपर्छ भन्ने सुनेर अस्ति नै निकै उम्रिसक्दा नि नहाली राखिराखेको छु नि, यति साह्रो उम्रिसकेको छ। अब चाहिँ म यसरी लगाइराख्छु है त। फर्स्ट टाइम रोपेको कस्तो हुन्छ है म तपाईँहरूलाई देखाउँछु भोलि पर्सि। सिक्लाई हो, फुल पनि मन परेर मात्रै नै हुँदैन रहेछ, अब रोप्नु पनि जान्नु पर्यो। म चाहिँ फुल रोप्नु चाहिँ एकदमै फुलेको फुल देख्दा चाहिँ रहर गर्छु, रोप्नु चाहिँ खासै जान्दिनँ। अब के लाउनु लाउनु, कसैले त कोकोपिट अरे, निमखली कि के को पात अरे, अब खै यता त पाउँदैन पनि, त्यो भएर म चाहिँ जस्तो छ त्यस्तै रोप्दैछु। कोही त यस्तो ठुलो ठुलो हुँदा दुई टुक्रा बनाएर पनि रोप्दो रहेछ, अब म चाहिँ यस्तै रोप्नु पर्यो। गहिरो गहिरो गाड्दा पनि कुहिन्छ कि भन्ने टेन्सन भयो मलाई चाहिँ। ल साथीहरू, मैले चाहिँ बेगुनियाको फुल बब चाहिँ रोपेर सकेँ है। अब उम्रेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ, अनि फुलेपछि पनि देखाउने छु। हजुरहरूले मेरो भिडियो आज मात्रै हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि मैले भिडियो लगाएको बेला तपाईँले लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।